गत 7 जुनमा गोजमुमो ट्रेड युनियनले सिन्कोना बगान निर्देशालय भवनमा पुगेर बगान निर्देशक डाक्टर सामुएल राईसित भेटवार्ता गरेको छ। गोजमुमो ट्रेड युनियन अध्यक्ष सुरज सुब्बाको नेतृत्वमा पुगेको टोलीले सिन्कोना निर्देशकसित भेट गर्दै बगान श्रमिक वर्गको हितमा थुप्रै मागहरू राखेका छन्। निर्देशकसित भेटवार्ता गरेपछि पत्रकारहरूसित सम्बोधन गर्दै युनियन नेता सुरज सुब्बाले सिन्कोना बगान राज्यका हर्टिकल्चर एवं खाद्यान्न विभागले देखरेख गरिरहे तापनि हाल सिन्कोना बगानमा पर्यटनको कार्यहरू धेर भइरहेकोले सिन्कोना अनि हर्टिकल्चरको नै कामहरूमा जोड दिन पर्ने कुरा राखे। सिन्कोना बगानको समस्या एकदम जटिल भएको कारण मिडियाले पनि यहाँको समस्यालाई सञ्चार माध्यमबाट भाइरल बनाउनु पर्ने कुरामाथि सुरज सुब्बाले जोड दिएका छन्। सुब्बाले राजनीतिक हस्तक्षेप भएको कारण आज सिन्कोना बगानको दुर्दशा यस्तो भएको आरोप लगाउँदै युनियनले श्रमिक वर्गको निम्ति गरिने काम खुला रूपमा होस् भनी बताए। 2007मा आउँदा सिन्कोना बगानको अवस्था कस्तो थियो, अहिले त्यो भन्दा पनि बिग्रेर गएको छ, तर अब हाम्रो स्थानीय युनिटमा गोजमुमोको ट्रेड युनियन गठन भएको छ। अब हाम्रो युनियनले श्रमिकको हितको निम्ति कार्य गर्नेछ भनी बताएका छन्।
सर, आज तपाईँहरू है यो सिन्कोना निर्देशालयमा है निर्देशकसँग भेट गरेर निस्किसक्नु भएको छ, के कामले आज भेट्नु भएको होला तपाईँले बताइदिनुहोस्।
विशेष गरेर आज डाइरेक्टर साहबलाई भेट्नुको मुख्य कारण चाहिँ के थियो भने सिन्कोना जुन चाहिँ यो 5वटा डिभिजन छ मङ्पुमा, यो डिभिजनहरूमा हाम्रो शाखाहरू गठन भएको र साथै यहाँ एउटा जोनल कमिटी अथवा समष्टि कमिटी पनि दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको अस्ति नै गठन भइसकेको थियो। र आज यो जुन चाहिँ हाम्रो दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन जोनल कमिटीको अफिस बेरियरहरूसँग लिएर चाहिँ आज इन्ट्रोडक्सनको मात्रै कार्यक्रम थियो। र आज हामी फुल फ्लेजेडली मङ्पू लाब्दा समष्टि हाम्रो दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको सबै कमिटीलाई लगेर आज डाइरेक्टर साहबसँग चाहिँ चिनापर्ची आदान प्रदान मात्रै गरियो।
अच्छा, तपाईँ परिचयहरू गरिसक्नुभयो होइन। विशेष त यहाँ सिन्कोनामा चाहिँ सिन्कोनाको अहिले मुख्य भन्नुपर्दाखेरि जुन यसको ग्रुप डी प्रमोसन छ र सिजनलहरू जुन अहिले तपाईँको ग्रुप डी प्रमोसन नभएको मात्रै पनि तपाईँहरूलाई थाहा भएको कुरो प्रायः प्रायः 20 वर्षको लगतिर छ र सिजनलहरू रेगुलर नभएको प्रायः प्रायः 10-11 वर्ष पुगिसकेको छ। जति पनि हामीले यहाँनिर नेतृत्वहरूलाई युनियनहरूलाई जब डाइरेक्टरसँग भेटेर बाहिर निस्किँदाखेरि हामीले प्रश्न गर्छौँ, हुँदैछ यहाँसम्म पुग्यो भन्ने हामीले प्रायः सुनिरहेका छौँ। खास कुरो चाहिँ के होला? तपाईँ त झन् यस विषयमा काम गरिरहेको व्यक्ति।
खास कुरो के हो भनेदेखि चाहिँ यो चाहिँ कान्छी आमाको व्यवहार हो नि, हामीमाथि कान्छी आमाको व्यवहार भन्दैन। बङ्गाल सरकारले हामीलाई अब थिचेको मिचेको हो नि, थिचेको हो नि यो त, बुझ्नुभयो त। र यही कुराहरू जुन बितेको 5-6 वर्षदेखि त झन् सिन्कोना बगानको हालत एकदमै खस्ता भइसकेको छ है, यो एकदमै मरण अवस्थामा पुगेको छ। अब यो अवस्थाबाट हामी उठ्नुको लागि नै आज हामीले नयाँ प्रकारले एउटा युनियनको गठन गरेको छौँ। आउनेवाला दिनहरूमा जुन चाहिँ डी ग्रुपको, डी मात्रै होइन एबीकै कुराहरू छ, अनि सीको पनि कुराहरू छ, सबै क्याटेगोरीको कुराहरू छ। अनि यहाँ हाम्रो सिन्कोना बगानको यो एबिसिडी हामी कुरा गर्छौँ र हामीले चाल पाएको छौँ। र यो यसमा अर्को कुरो चाहिँ के हो भनेदेखि चाहिँ तपाईँहरू अब पत्रकारिता गर्नुहुन्छ है, मिडिया एउटा प्रजातान्त्रिक देशमा एउटा तेस्रो खम्बा भन्छ, यहाँको कतिवटा कुरो तपाईँहरूले पनि निकाल्नुपर्छ है। जस्तो हामी सुन्दैछौँ कि यो सिन्कोना बगानको नाममा कमसेकम पनि 80-85 जनाकोले होइन स्टाफको पे खाइराखेको छ कलकत्ता बसेर भन्ने पनि हामीले सुनेको छौँ। यहाँको कतिवटा प्रडक्सन सेमी प्रडक्ट चिजहरू होइन, फिनिस प्रडक्ट चिजहरू कतिवटा हराएको है, जानीबुझी कुवाको खोलातिर फ्याँकेको कुराहरू पनि हामीले सुन्दैछौँ। यो बितेको 3-4 वर्षभित्रमा भएको घटनाहरू हो र श्रमिकहरू जागरुक हुनु पर्यो सिन्कोना बगानको है। र विशेष गरेर रिपोर्टर्सहरू, पत्रकारिता जसले गर्दैछ उहाँहरूले पनि उहाँहरूको एउटा डेमोक्रेसीमा थर्ड स्तम्भ भएपछि उहाँको पनि काम हो खोजी तलासी गर्ने। तपाईँहरूले खोज्नुहोस्, मैले भनिहालेँ 80-85 जना मान्छेले कलकत्तामा बसेर तलब खाँदैछ भने हामी सुन्दैछौँ, सुनेको मात्रै छौँ। र यसलाई खोजी तलासी तपाईँहरूले पनि गर्नुहोस्। आउनेवाला दिनहरूमा हामी गर्छौँ। एबिसिडी यत्रो भ्याकेन्सी होइन यहाँ खाली हुँदा हुँदै हाम्रो मान्छेलाई एपोइन्ट नगरेर तलको मान्छेलाई गर्दैछ भन्ने पनि हामी सुन्दैछौँ। यो थुप्रो कुराहरू छ।
आज हामी सुरुवात गरेको छौँ, आउनेवाला दिनमा हेर्दैछौँ, हामी काम गर्छौँ। जसरी पहिला हामीले 2007मा हामी है गठन भइसकेपछि 2011मा आएर हामीले सिन्कोना बगानलाई धेरै माथिल्लो तहमा पुऱ्याएको थियौँ। त्यति बेला हामीले बदलीको काम 600 जस्तो स्टाफ सब स्टाफ यो सबै हामीले गरेको थियौँ। त्यति बेला हामीले यो सिन्कोना बगानलाई एउटा जग्गामा पुऱ्याएको थियौँ। त्यहाँदेखि पछाडि आएर आजसम्म श्रमिकहरूको वेजेस होइन त्यो रिभाइज हुन सकेको छैन। एभ्री 5 वर्षमा हुनुपर्ने हो, बेसिक रिभाइज हुनुपर्ने हो। आजसम्म बेसिक रिभाइज नभएको कारणले गर्दाखेरि सिन्कोना बगानको श्रमिकहरू अझै पनि पीडित छ। अहिलेको महँगाइ अनुसार उनीहरूले रोज पाएको छैन, सरकारी जुन चाहिँ अधिनियम अनुसार उनीहरूले रोज पाएको छैन, किनभने रिभाइज हुन सकेको छैन। 2020-21मा हामीले कोसिस गरेको हो रिभाइज गर्ने, दुईपल्ट मिटिङ पनि हामीले गभर्मेन्टको टेबलमा बस्नु सक्षम पनि भएको हो। तर त्यति बेला फेरि साथीहरूले फेरि अब त्यस्तै अब है पहाडको पोलिटिकली हावाले फेरि त्यसलाई बगाएर लग्यो। आउनेवाला दिनमा हामी श्रमिकहरूको जुन चाहिँ वेजेस छ, जुन चाहिँ अब हुनुपर्ने 5 वर्षमा हुनुपर्ने रिभाइज हुनुपर्ने आजसम्म हुन सकेको छैनौँ। यो विषयमा हामी अवश्य नै काम गर्नेछौँ। अनि एबिसिडी जुन चाहिँ पोस्टको कुराहरू छ यो विषयमा पनि हामी काम गर्नेछौँ। अनि जुन प्रकारले एउटा cinchona and other medicinal plant भन्छ है, आज यो इन्डस्ट्रीले टुरिज्ममा एट्र्याक्सन हुनुपर्ने के कारण छ होइन? आज टुरिज्मको एट्र्याक्सनमा यहाँ टुरिज्मको कुराहरू गर्छ। यो त एउटा एग्रिकल्चरल इन्डस्ट्री हो। एग्रिकल्चर इन्डस्ट्रीले कहाँ छलाङ मारेर आज टुरिज्मपट्टि कुराहरू यहाँनिर दुनियाँभरको होमस्टेको कुराहरू यहाँनिर यो के को लागि बनाउँदैछ? यो मधेसकै मान्छेलाई यो सुख सुविधा दिनु त होला होइन? यो कुराहरू पनि हामी छानबिन गर्छौँ। थुप्रो कुराहरू छ, आउनेवाला दिनहरूमा तपाईँले चाल पाउनुहुनेछ। आज हाम्रो सुरुवात हो। यसरी नै सिन्कोना अदर मेडिसिनल प्लान्टको जुन चाहिँ इन्डस्ट्री छ, अब मङ्पू मात्रै होइन, कालिम्पोङ खरसाङसम्म फिँजिएको छ र चारैपट्टि 14वटा डिभिजनमा हाम्रो शाखा प्रशाखाहरू बनिसकेको छ, जोनल कमिटीहरू बनिसकेको छ। आउने दिनमा हामी सिन्कोना यो जोनको जुन चाहिँ छ सिन्कोना इन्डस्ट्रीको एउटा स्ट्रङ एउटा हामी सेन्ट्रल कमिटी चाँडै नै हामी 2 महिनाभित्रमा बनाउँदैछौँ। त्यहाँदेखिको बादमा हामी सिन्कोनाको जति पनि कुराहरू छ, अप्लिमेन्टको कुराहरू छ, बिक्रीको कुराहरू छ है, यो जति पनि कुराहरू छ यसलाई हामी अपरेसन गरेर हेर्छौँ है।
सिन्कोनामा चाहिँ अहिले विशेष गरेर के भने जुन मैले अघि पनि भने है, ग्रुप डीको प्रमोसन जुन छ यो चाहिँ एउटा मुख्य रूपले यहाँनिरको एउटा समस्या भइरहेको छ होइन।
अब सुन्नुहोस् है, अब
म एउटा तपाईँलाई कम्प्लिट म क्वेसन गर्न दिनुहोस्। त्यो चाहिँ कस्तो प्रकारले भइरहेको छ?
जुन चाहिँ मान्छे चराउने होइन कामदारी बैदार मान्छेहरूको कुरा गर्नुभएको हुन्छ। आज त्यो कसले तलब खाइरहेछ? आज मधेसमा बसेर खाइराखेको छ। अनि यहाँबाट हामीले युनियनहरूले चाहिँ के भयो यसको भन्दा चाहिँ फाइनेन्समा पुगेर चाहिँ कुरा अल्झेको छ भन्छ। बङ्गाल सरकारले फाइनेन्समा कुरा पुगाएको छ, फाइनेन्सले रिकमेन्डेसन गरेको छैन, त्यो कारणले एपोइन्ट गरेको छैन भनेर हामीलाई जवाब हामी त्यो प्रकारको पाउँछौँ। तर अब यो कुरो हामीले पहिला पनि गरेको हो र बिचमा आएर यो कुरो हुन सकेन। अब आउनेवाला दिनमा हामी यो कुरोलाई अवश्य उठाएर लानेछौँ।
सिन्कोना बगानको जुन समस्या छ नि, यो सिन्कोना बगानको समस्या चाहिँ हामीले अहिलेसम्म यतिका वर्षसम्म देख्दाखेरि चाहिँ सिन्कोना बगानवासीको मात्रै समस्या भनेर देखिरहेको छौँ। किनभने यो उच्च पदस्थ नेतृत्वहरूले यो कुराहरू गरिरहेको हामीले देखिरहेको छौँ होइन।
यसमा तपाईँहरूको पनि एउटा भूमिका हुनुपर्छ।
जबसम्म तपाईँहरूले जब
यता सुन्नुहोस् न, मैले बुझेको तपाईँको कुरा, तपाईँहरूको पनि ठुलो भूमिका छ यसमा। तपाईँले मङ्पुको समस्याहरू कति हाइलाइट गर्नुहुन्छ? आज चिया बगानको नि, चिया बगानको समस्या छ, तर चिया बगानको समस्या त इन्टरनेसनल त्यसको उयो हुन्छ, सोधखोज हुन्छ, हाइलाइट गर्छ नि त मिडियाले।
हामी
आज सिन्कोना बगानको समस्याको कसले हाइलाइट गरेको छ?
सिन्कोना बगानको समस्या रङ्गोदेखि यहाँसम्म देखाइरहेको छ नि त हामीले र
हामीले बोलेको हामी होइन, त्यही त, हामी ट्रेड युनियनको लिडर्सहरू या कुनै पोलिटिकल पार्टीहरू जे बोल्छ त्यो मात्रै हाइलाइट गर्नुहुन्छ। तपाईँले खोजेर इन्टरनेसनल हाइलाइट गर्नुहोस् न यो समस्याहरू।
हाइलाइट गरेर चाहिँ कसले यसको समाधान चाहिँ कसले गर्ने?
अब हामीलाई सोध्नुहुन्छ है, हामी पनि त्यही समस्या खोजिराखेको हुन्छौँ, तर तपाईँहरूले हाइलाइट गर्नुहोस् न। मैले चिया बगानको भने त चिया बगानको सानो सानो समस्याहरू आज होइन कस्तो डरलाग्दो हाइलाइट हुन्छ। पर मन्थ एकजना न दुईजना मान्छे बाहिरबाट आएर इन्टरभ्यू लिन्छ हाम्रो। योपालि पनि यो महिना मात्रै दुईजना भइसक्यो इन्टरभ्यू लिएको। चिया बगानको समस्या बारेमा उनीहरू कोही जर्मनबाट आउँछ, कोही जापानबाट आउँछ, भएन भने इन्डियाबाट आउँछ, दिल्लीबाट आउँछ, बम्बईबाट आउँछ। चिया बगानको तपाईँको समस्याको हाइलाइट गर्नुको लागि। तर सिन्कोना बगानको समस्या कसले हाइलाइट गर्छ? तपाईँहरूको काम हो नि, मिडियाको काम हो नि, यसलाई हाइलाइट गर्नुहोस् न। जति हाइलाइट गर्यो त्यति यसले भाउ पाउँछ नि, हामीले काम गर्नु सुविधा हुन्छ नि। आज सिन्कोना बगानको समस्याहरू हाइलाइट नहुँदाखेरि चाहिँ हाम्रो जनता, निमुखा जनता चाहिँ मरेको हो नि, बुझ्नुभयो त? निमुखा जनता मरेको कारण चाहिँ त्यो हो। आज म यहाँ आएँ होइन, डाइरेक्टर साहबसँग भेटेँ, कतिवटा मुद्दामा हाम्रो बातचित भयो। डाइरेक्टर पनि अल एन्ड अल होइन, होइन, डाइरेक्टरले पनि कसैलाई सोध्नुपर्छ, हो कि भन्नुहोस् त? अनि यो कुरो हाइलाइटै हुँदैन। हाइलाइट गर्नुहोस् न तपाईँहरूले।
भन्नुको मतलब तपाईँको मतलब चाहिँ मिडियाले हाइलाइट नगरेर सिन्कोनाको समस्या समाधान भएको छैन।
होइन, त्यो भनेको होइन, त्यो मिडियाले समस्याको समाधान गर्छ भन्ने कुरो होइन, तर यो समस्यालाई चाहिँ हाइलाइट गरेर गभर्मेन्टको टेबलमा पुगोस् होइन, यहाँको उच्च पदाधिकारीहरूको मान्छेमा पुगोस्, भाइरल होस् न सिन्कोना बगानको समस्याको बारेमा। तर आज हुनै सक्दैन। त्यो कारणले गर्दाखेरि जब हामी आउँछौँ, ट्रेड युनियन आउँछ अथवा कुनै पनि पोलिटिकल पार्टी आउँछ, कुनै पनि पोलिटिकल पार्टीको ट्रेड युनियन आउँछ, हामी मात्रै होइन अरू पनि छ, थुप्रो छ साथीहरू काम गर्ने, उहाँहरू आउनुहुन्छ, अलिकति हाइलाइट गर्छ, त्यतिमै हामी सीमित छौँ। तर यसलाई सिन्कोना बगानको समस्यालाई त डरलाग्दो पाराले हाइलाइट गर्नुपर्ने हो नि, किन समस्या त जटिल छ नि त यहाँको, हो कि भन्नुहोस् त? र यो अहिलेको जमानामा, मिडियाको जमानामा होइन, भाइरल हुने जमानामा कुनै पनि कुरो भाइरल हुन्छ नि, तर आज सिन्कोना बगानको समस्या चाहिँ भाइरल नै हुन सकेको छैन। त्यो कारणले गर्दाखेरि हाम्रो मान्छे पनि जागरुक छैन होइन, अब जागरुक बनाउनु पर्छ, किनभने कति दिन हामी चेप्टेर नेप्टेर थिचेर होइन बस्ने हो। त्यसको लागि नै काम गर्नुको लागि नै आज मङ्पुमा एउटा जोनल कमिटी गठन भएको छ। उहाँहरूलाई पनि कोअपरेट गर्नुहोस्, उहाँकोबाट पनि तपाईँहरूले मसलाहरू लिनुहोस् है, त्यो मसलाहरू तपाईँहरूले एकदमै डरलाग्दो पाराले हाइलाइट गर्नुहोस् होइन, आउनेवाला दिनमा समस्याको समाधान अवश्य हुन्छ।
यहाँनिर जति पनि समस्याहरू भइरहेको हुन्छ है, तपाईँहरू गोजमुमो युनियन हुनुहुन्छ होइन, अरू युनियनहरू पनि छ, तर यहाँनिर मङ्पु सिन्कोना विषय लिएर चाहिँ खासै त्यस्तो पहल पहिलेदेखि गरेको हामी देख्दैनौँ होइन।
गरेको नि हामीले 2020-21मा मिनिस्टर झिकाउने मान्छे को हो?
होइन, यहाँ स्थानीय भनेको नि, स्थानीय जुन युनियनहरू छ यहाँको चाहिँ मङ्पु लेभलको, उहाँहरूले खासै त्यस्तो केही जुनै पनि एउटा युनियन पार्टी को युनियनहरूले त्यस्तो पहल गरेको हामी देख्दैनौँ।
हजुर हजुर हजुर,
माथिबाटै आएर मात्रै केही हुने किसिमको छ नि, सक्रिय छैन भन्नु चाहेँ।
यस्तो नि हाम्रो यहाँनिर सिधै भन्नु पर्दाखेरि यहाँनिर चाहिँ युनियनिस्टहरू नभएर हो नि त, पोलिटिकल लिडर्सहरूले चाहिँ यो इन्डस्ट्रीमा बेसी हस्तक्षेप भएर हो नि त, राजनीतिक हस्तक्षेप बेसी भएर हो नि त, बुझ्नु भएन? यो इन्डस्ट्रीमा त राजनीतिक हस्तक्षेप हुनु भएन नि त, यहाँ चाहिँ राजनीतिक हस्तक्षेप भएको कारणले गर्दा चाहिँ यो भएको हो। उनीहरूले त पोलिटिकल बेनिफिटको लागि मात्रै काम गर्छ नि त। तर एउटा युनियनले, एउटा युनियनिस्ट भएपछि त श्रमिकको हितमा काम गर्नु पऱ्यो नि, तर यो श्रमिकको हितमा काम भएको छैन नि त। हामीले गऱ्यौँ 2008देखिको काम गरेर 2011मा आउँदाखेरि, 7देखि काम गरेर 2011सम्म आउँदाखेरि हामीले एउटा मङ्पु एउटा यो इन्डस्ट्रीलाई त एउटा जग्गामा त पुऱ्याइदिएको थियौँ नि त। तर त्यहाँनिर पछि फेरि पोलिटिकल लिडरहरूको हस्तक्षेप हुन थालिसकेपछि त अन्त होइन फेरि समस्याको समाधान कसरी हुन्छ? र म आह्वान गर्छु नि सिन्कोना बगानको श्रमिकहरूलाई, विशेष श्रमिकहरूलाई आह्वान गर्छु नि, पोलिटिकल साइज नहोस् यहाँको समस्याहरू होइन, युनियनले गर्नुपर्ने काम खुल्ला रूपमा दियोस्, पोलिटिकल हस्तक्षेप नहोस्, अरू पार्टीको पनि त्यस्तै होस्, हाम्रो मात्रै होइन। हामी स्वतन्त्र रूपले काम गर्नु सक्यौँ भनेदेखि चाहिँ यहाँ नहुने कुरो केही पनि छैन।
अथवा अन्तिम प्रश्न है, केही महिना अथवा विगत वर्ष होला सायद है, लास्ट लास्ट मन्थतिर जिटिए अध्यक्षद्वारा यहाँनिर करोडौँ रुपियाँको शिलान्यासहरू भएको थियो, जसमा चाहिँ प्रायः प्रायः 17 करोडको चाहिँ सिन्कोना बगानमा कतिवटा गोदामहरू बनाउने के के भनेर त्यसको एउटा स्किम जुन सार्वजनिक गरिएको शिलान्यास पनि भयो। यसमा तपाईँहरूको नजर छ कि छैन, काम भइरहेको छ कि छैन?
होइन, नजर छ नि, किन छैन? यहाँको त्यो चाप्राको गोदामहरू भत्केको नक्साहरू बुझाउने, हर्टिकल्चर डिपार्टमेन्टमा गएर बुझाउने चाहिँ को हो? यहाँको त्यो फिनिस प्रडक्टहरू राख्ने हाम्रो गोदामहरू होइन, यहाँको अवस्थाहरूको डल्लै डकुमेन्ट्री हामीले गरेको नि। त्यति बेला 20 करोड त हामीले डिस्कसन गरेको नि, बुझ्नु भएन? त्यही पैसा आएको हो नि त। तर अब जनता होसियार, श्रमिकहरू होसियारी बस्नु पऱ्यो नि, सठिक काम गर्छ कि गर्दैन फेरि होइन।
तपाईँहरूको स्थानीय युनियनले चाहिँ यसमाथि हेर्छ कि हेर्दैन?
अब हेर्छ नि, अब गठन भयो हाम्रो, अब गठन भयो नि, बुझ्नु भएन?
हेर्नु पऱ्यो नि।
2007मा हामी आउँदाखेरि सिन्कोना बगानको अवस्था कस्तो थियो, अहिले त्योभन्दा पनि डरलाग्दो घिनलाग्दो भएको छ, बुझ्नुभयो त? अब हामी काम गर्छौँ नि, हेर्दै जानुहोस्, हामी काम गर्छौँ।
यहाँनिर धेरै पुरानो बिल्डिङहरू भत्काइयो होइन, सिन्कोना सम्बन्धित जुन गोदामहरू थियो त्यहाँनिर धेरै राम्रो राम्रो गोदामहरू जुन काठको थियो है सबै भत्क्यो। काठपात कहाँ गयो होला, कसरी जुन काठको थियो है सबै भत्क्यो, काठपात कहाँ गयो होला, कसरी छ कि छैन, यस विषयमा तपाईँहरूले हेर्नु भएको छ कि छैन?
होइन, त्यो त अब युनिटले गर्छ त्यो काम है। हामी सेन्ट्रलले हामी छानबिन गरेर हामी युनिटहरूलाई निर्देश गर्छौँ, त्यो के छ, कसो भयो, कहाँ गयो, के भयो। अहिले हामीलाई त्यसको त्यति हामीलाई छैन। तपाईँले एउटा राम्रो हामीलाई सूचना दिनुभयो है। मैले अघि तपाईँहरूलाई सूचना दिएँ है, त्यस्तै तपाईँहरूले पनि मलाई सूचना दिनुभयो, धेरै धेरै धन्यवाद। आउने दिनहरूमा यो विषयमा पनि छानबिनको लागि हामी युनियनलाई यो कुराहरूमा अगाडि बढाउँछौँ।
सिन्कोना निर्देशकले है केही महिना अघि मात्र एउटा कार्यक्रममा है तलको कारखानालाई त अब म्युजियममा परिणत गर्ने भनेर भन्नुभएको थियो, यो विषयमा के भन्नु चाहनुहुन्छ?
अब यहाँ त सबै त अब खतम भइसक्यो होइन, सबै त म्युजियम भइसक्यो, बुझ्नु भएन। आउनेवाला दिनहरूमा हामी यो विषयमा पनि हेर्छौँ, किनभने अहिले नै बोल्नु छिटो हुन्छ है। पछि गएर यो विषयमा भाइहरूलाई हामी मजाले सम्झाउनेछौँ।
प्रवीण गुरुङ जो हुनुहुन्छ उहाँले पनि सिन्कोना जुन चाहिँ छ यो अनलाइन बेचिएको भनेर उहाँले पनि छोड्नु भएको थियो। अनि हामीले एमाजोनमा पनि अहिले हेरौँ भने अहिले पनि पाउँछौँ नि, यो विषयमा के भन्नु चाहनुहुन्छ?
त्यो उहाँलाई सोध्नुहोस्,
हजुर, यो अब उयसमै छ नि त,
त्यो उहाँले प्रवीणज्यूले गर्नुभएको काम प्रवीणज्यूलाई नै सोध्नुहोस्। अहिले त्यो मैले स्टडी गरेको छुइनँ, तर जहाँसम्म मलाई थाहा छ होइन, के चाहिँ अनलाइन बिक्री भयो?
अनलाइन बिक्री भइरहेको छ भनेर उहाँले त भनिरहनु भएको थियो नि सिन्कोना नि।
अनलाइन बिक्री भइरहेको छ, हाम्रो चाहिँ बिक्री भएन, बजारीकरण छैन भन्नुभएको उहाँले।
ए अब यो त टेक्निकल कुराहरू छ। सिन्कोना त अब तपाईँको वर्ल्डभरि बिक्री हुन्छ नि। सिन्कोनाको बोक्राको कुरा गर्नुभएको, अब अनलाइन त जे पनि बिक्री हुन्छ भाइ, आजकल अनलाइन जे पनि बिक्री हुन्छ।
हजुर,
तर आज यो जुन चाहिँ सिन्कोनाको कुरा छ, यहाँ कन्टेन्ट कम्ती भयो होइन। अहिले त अब तपाईँको यो यहाँ रोपेको सिन्कोनाको चाहिँ त्यो जुन चाहिँ दबाईको एउटा पर्सेन्टेज हुनुपर्थ्यो त्यो चाहिँ कम्ती भयो होइन। र यसले चाहिँ भाउ पाएको छैन भन्ने चाहिँ आज हर्टिकल्चरको भनाइ हो नि। र नयाँ बिजन लाउनुपर्छ जुन चाहिँ फुल कन्टेन्ट भएको, बुझ्नुभयो त, जो चाहिँ अब फरेनमा छ होइन, त्यो रोप्नुपर्छ भनेर भन्दैछ नि त। तर मुखले मात्रै भन्दैछ, रोप्नु चाहिँ रोपेको छैन होइन, हो कि भन्नुहोस् त। र आज विश्व बजारमा सिन्कोनाको त बहुत ठुलो दाम छ नि। अहिले त झन् नाना प्रकारको बिमारीहरू आइरहेको छ होइन, जसमा कोरोनाको पनि एउटा दबाई बनिन्छ, यसको त ठुलो माग छ नि। तर दुर्भाग्यवश चाहिँ के छ होइन, म भन्न चाहन्छु जिटिए चलाउने साथीहरूलाई पनि, जिटिएको अन्डरमै पर्छ यो, ट्रान्सफरेबल सब्जेक्ट हो, हुन त फुल फ्लेजली सरेको छैन, तर पनि सेल डिपार्टमेन्ट चाहिँ यहाँ छैन, बुझ्नुभयो त। यो डाइरेक्टरमा सेल डिपार्टमेन्ट चाहिँ छैन, बेच्ने चाहिँ तल कलकत्ताले बेच्छ, कहाँ बेच्छ, के बेच्छ, कसो बेच्छ त्यो कसलाई पनि थाहा छैन। र आज यो ट्रान्सफरेबल सब्जेक्ट हो र ट्रान्सफर जिटिएमा भएको छ भने चाहिँ सेल जुन चाहिँ यहाँ जुन चाहिँ फिनिस प्रडक्टहरू छ, जति पनि बहुमूल्य हाम्रो सामग्रीहरू छ, यो बेच्नुको अथोरिटी लिएर आओस् न। सेल डिपार्टमेन्ट यहाँ आएपछि हामी चाल पाउँछ नि भाइ, अनलाइन बिक्री हुँदैछ कि अफलाइन बिक्री हुँदैछ, त्यहाँबाट चाल पाउँछ त यो त हामी त। अहिले सेल डिपार्टमेन्ट हामीसित छैन यहाँनिर, त्यो कारणले गर्दाखेरि सायद कलकत्ताबाट बेच्दै होला, त्यो उहाँलाई सोध्नुपर्छ, उहाँलाई बेसी ज्ञान होला, त्यस विषयमा मलाई बेसी ज्ञान छैन। Thank you.
Sir, जुन यो सिन्कोना जुन छ है, सिन्कोना विभाग चाहिँ हर्टिकल्चर एन्ड फुड प्रोसेसिङ जुन डिपार्टमेन्टमा हाल्यो है, त्यहाँदेखि अहिले हामी हेर्छौँ यतातिर सिन्कोना बगान जताततै जुन सिन्कोनाभन्दा बेसी हर्टिकल्चरका जुन प्लान्ट प्रोजेक्टहरू धेरै चलिरहेको छ अहिले होइन। र हामी सिन्कोनावासीलाई चाहिँ शङ्का लाग्छ, सुर्ता लाग्छ कि कतै यो सिन्कोना मासिएर भोलिको दिनमा यो हर्टिकल्चरको जुन प्लान्ट प्रोजेक्टहरू छ होइन, यो मात्रै रहने त होइन भन्ने लाग्छ। तपाईँ एकजना अनुभवी, एकजना युनियन गर्ने व्यक्ति हुनुहुन्छ।
होइन, यो तपाईँको के छ भने यो अब हाम्रो हेरिटेज हो नि, यो पनि ब्रिटिस टाइमदेखिको हो हेरिटेज, यसलाई बचाउने सबैको दायित्व हो। यदि कुनै ट्र्याकदेखि बाहिर जाँदैछ भने यसको विरोध गर्नुपर्छ, अवश्य विरोध गर्नुपर्छ होइन। यो एउटा हाम्रो हेरिटेज एउटा सम्पत्ति पनि हो, यो हाम्रो भनौँ भने अब पैतृक सम्पत्ति भनौँ न, इन्सिस्टर प्रपर्टी हो हाम्रो, र यसलाई बिग्रिनु दिनु हुँदैन है। हामी राजनीतिक गर्छौँ, पोलिटिकल गर्छौँ, एउटाले अर्कोलाई होइन हिलो छापाछाप गर्छौँ, तर यो विषय जुन चाहिँ तिमीले कुरो भनेको कुरा छ नि, यो चाहिँ हाम्रो हेरिटेज हो। यसमा चाहिँ सबै एक भएर चाहिँ हामी अगाडि बढ्यौँ भनेदेखि चाहिँ यो सिन्कोना बगान चाहिँ कहिले पनि डुबेर चाहिँ जाँदैन। Thank you.
Thank.
हुन्छ।
Life is good, damn cool.
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland state dear government lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland state dear government lottery, घर घर डियर, डियर ही डियर।
Dear lottery.
के तपाईँ जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235596।
नमस्कार, मेरा नाम है डॉक्टर आनंद जैन। मैं सिलीगुड़ी के महाराजा अग्रसेन हॉस्पिटल में कंसल्टेंट नेफ्रोलॉजिस्ट हूँ। बुद्धदेव राय जी जो दार्जिलिंग के रहने वाले हैं, वो सितंबर के महीने में हमारे पास आए थे। तब उनकी हालत बहुत ख़राब थी। वो आईसीयू में काफ़ी दिन तक एडमिटेड थे, काफ़ी सिक कंडीशन में थे। उनको मल्टीपल सेशंस हमने डायलिसिस दिया। धीरे धीरे इनके अंदर रिकवरी देखा गया और आज ये मेरे ओपीडी में चल के आए हैं खुद। और ये देख के हमें एज अ ट्रीटिंग टीम बहुत खुशी होती है और ये सक्सेस स्टोरी हम सभी के साथ शेयर करना चाहते हैं।
म बुद्धदेव राईको छोरा हो। खरसाङबाट उहाँलाई एकदमै क्रिटिकल कन्डिसनमा लिएर आएको थियौँ। डक्टरहरूले भनेको थियो कि उहाँ बाँच्छ बाँच्दैन त्यस्तो केही भन्नुभएको, त्यस्तो भन्नुभएको थियो। बोलाउनु भयो 7 दिनको बादमा, उहाँ सरले 7 दिनको बादमा बोलाउनु भयो। 7 दिनको बादमा फेरि टेस्टहरू गर्दाखेरि अलिकति रिकभरी भयो। त्यहाँदेखिको फेरि 10 दिनको बादमा बोलाउनु भयो। 10 दिनको बादमा बोलाउँदाखेरि त उहाँलाई डायलिसिस त एकदम गर्नै परेन। Very much thankful to everyone. Thank you.